नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। हामी केही दिनदेखि लगातार रूपमा प्रदेश नम्बर 2 र सँगसँगैका प्रदेशहरूमा जोडिएका जिल्लामा भइरहेको क्षति, त्यहाँका स्थानीयको पछिल्लो अवस्था, स्थानीय निकायले गरेको प्रयास लगायत विषयमा केन्द्रित भइरहेका छौँ। आज हामी त्यस क्षेत्रमा कृषिमा परेको समस्यामा केन्द्रित रहनेछौँ। मौसम विभागको तथ्याङ्क हेर्ने हो भने डुबान भएका सबैजसो जिल्लामा यति बेला घाम लागिरहेको छ र घाम निकै चर्को लागिरहँदा रोपाइँ भएका क्षेत्रहरूमा ती खेतहरूमा जमेको पानी निकास नहुँदा तात्ने अवस्थामा पुगेको छ र पानी तातिसकेपछि ती रोपेका खेतहरूभित्रका धानका बिरुवाहरू मर्ने अवस्थामा पुगेको छ र कतिपय ठाउँमा डुबानले गर्दा लेदो थुप्रिएपछि धेरै हेक्टर क्षेत्रफलमा लगाइएको धान खेती नष्ट भएको अवस्था रहेको छ। धेरै ठाउँमा धान खेतीहरू बगर बनेको छ। प्रदेश नम्बर 1 मा मात्रै 85 करोड बराबरको धान खेतीमा क्षति भएको प्रारम्भिक तथ्याङ्क प्राप्त भएको छ। अन्य प्रदेशहरूमा भने कतिको क्षति भइसकेको छ भन्ने विषयको तथ्याङ्क न स्थानीय तहसँग प्रारम्भिक रूपमा छ, न प्रदेश तहसँग छ, न सङ्घीय सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सम्पर्क गर्दाखेरि उनीहरूले दिन सकेका छन्। कृषि विभागसँग पनि अन्य प्रदेशमा भएको धान खेतीको तथ्याङ्क भने उपलब्ध भएको छैन। प्रदेश नम्बर 2 लाई मुख्य धान खेतीको भण्डारको रूपमा मानिए पनि प्रदेश नम्बर 2 मा अहिलेसम्म जम्मा 17% मात्रै खेती भएको थियो र त्यसमध्येमा करिब 50% धान खेती नष्ट भएको त्यहाँको कृषि विकास मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी माछा पालन, कुखुरा पालन लगायतका कृषिसँग सम्बन्धित विभिन्न क्षेत्रहरूमा समेत बाढी र वर्षाले गर्दा क्षति पुर्याएको छ। प्रदेश नम्बर 2 का 80% ब्याडमा धान रोप्नका लागि राखिएका बिउहरू मरेर नष्ट भएको जानकारी प्राप्त भएको छ। प्रदेश नम्बर 2 बाट संवाददाता सुजित झाले त्यहाँका कृषिसँग सम्बन्धित पदाधिकारीसँग गरेको कुराकानी अबको क्रममा।
म अहिले कृषि ज्ञान केन्द्रमा छु। बाढीले सबै क्षेत्र प्रभावित गरेको छ। खास गरेर कृषिमा त अत्यधिक बाली नाली सबै समाप्त भइसकेको छ। यहाँ चाहिँ हामीसँग चाहिँ एकजना किसान पनि हुनुहुन्छ भने अर्का चाहिँ कृषि ज्ञान केन्द्रका प्रमुख पनि हुनुहुन्छ शङ्कर शाह। हाकिम साहब, कति क्षति भएको छ धनुषा जिल्लामा, कृषि क्षेत्रमा कति प्रभाव परेको छ?
यसो नि, यो बाढीले कृषि क्षेत्रलाई अहिलेको अवस्थामा यो धेरै नै अप्ठ्यारो पार्यो। त्यसमा खास गरी हामीले भन्दाखेरि यो दुई किसिमको बाली थियो, तरकारी बाली र धान बाली। त मुख्य क्षति बढी मात्रामा भने हो तरकारी बालीमा क्षति भएको छ र धान रोपाई भएको धान जुन नदी कोरिडोरका छन् त्यतातिर नदी कोरिडोरमा कि नदीको पानीको उछाल जुन आयो त्यसले गर्दा बढी प्रभावित हुन गयो। त्यसमा अब हामी क्वान्टिफाई नै गर्ने हो भने स्थानीय ठाउँ ठाउँको सूचना जुन हामीले प्राप्त गरिरहेछौँ त्यो अनुसार भन्दाखेरि यो कमला नगरपालिका क्षेत्रबाट कमलाको तटबन्ध क्षेत्रमा कमला किनारको 20 बिघा रोपाई भएको धान पूर्ण रूपले क्षति भएको छ भने यो बाहेक रोपाई भएको धान अरू ठाउँको त्यही नदी किनार बाहेकको पनि 50% क्षति भएको छ। र जुन ब्याड छ धानको ब्याड, त धानको ब्याड त पानीले जुन थुपार दियो पानी लामो समय, त्यसले गर्दा 80% ब्याड प्रभावित भएको छ। यसले आगामी रोपाइमा असर पार्छ यसले। त्यस्तै जनकनन्दिनी गाउँपालिकामा हेर्ने हो भने त्यहाँबाट प्राप्त सूचना अनुसार वडा नम्बर 1, 6, 4 र 5 मा रोपाई भएको पूर्ण क्षति भएको छ भने यो बाहेक अरू वडाहरूमा 50% जतिको क्षति भएको सूचना प्राप्त भइरहेछ हामीलाई। अनि जनकपुर उपमहानगरपालिका क्षेत्रमा हेर्ने हो भने 17 नम्बर वडामा 4.5 बिघा जग्गामा त बालुवाले नै पुरिदिएको छ जग्गा, धान रोपको जग्गा बालुवाले पुरिदिएको छ भने किसानको निवेदन नै प्राप्त हुन आएको छ। त्यस्तै 23 नम्बर वडामा 1 बिघा 7 कट्ठा जग्गामा पनि त्यस्तै डुबानले गर्दा किसान प्रभावित भएर उसले पनि उजुरी गर्न आयो। क्षीरेश्वरनाथ नगरपालिकामा तरकारी बालीका मुख्य क्षेत्र हुन् त्यतापट्टिको, त्यहाँ 90% तरकारी बाली क्षति भएको छ। मिथिला नगरपालिकाको 9 नम्बर वडामा 40 बिघा तरकारी बाली पूर्ण क्षति भएको किसानहरूको बाट जानकारी आएको छ। शहीद नगर नगरपालिकामा धान ब्याड 35% क्षति भएको छ भने तरकारी बाली 75% नोक्सान असर भएको छ, प्रभावित भएको छ। र यसरी नै अरू अरू ठाउँको सूचना हामीलाई प्राप्त गर्न संयन्त्र नभएर हामीलाई झनै गाह्रो भएको छ।
किन यसो भएको छ? सूचना किन चाहिँ ढिलो भइरहेछ?
यो ढिलो हुनुको कारण हामी जतिसुकै प्रयास गर्दा पहिला के थियो, हाम्रो स्थानीय तहसम्म गाउँ स्तरसम्म हाम्रा सेवा केन्द्र उपकेन्द्र थिए, कर्मचारी हाम्रा स्थापित थिए र तिनी मार्फतबाट सूचना प्राप्त गर्न हामीलाई सहज थियो। त्यसले गाउँ गाउँको सूचना हामीलाई छिटो प्राप्त हुन्थ्यो। तर यो बदलिदो संरचनात्मक परिवर्तनले गर्दा सेवा केन्द्र उपकेन्द्र सबै स्थानीय तहमा गाभिन गयो। हामीसँग ग्रासरुट लेभलमा प्रत्यक्ष सूचना संयन्त्र चाहिँ हुन सकेन। त्यसले गर्दा क्रसिङ सूचनाबाट किसानहरूबाट बुझ्दै अरू अरू माध्यमबाट बुझ्दै आफ्ना कर्मचारी पठाएर त्यसरी सूचना बुझ्दाखेरि सूचनामा हामीलाई अवरोध भएको छ, टाइम पनि लागिरहेछ र सबै ठाउँको एक सरो सूचना जुन प्राप्त हुनुपर्ने संयन्त्र नभएर गाह्रो भएको छ।
अहिले कसरी चाहिँ तपाईँहरूले चाहिँ सूचना सङ्कलन गरिरहनु भएको छ?
अहिलेको सूचना सङ्कलन भनेको सम्बन्ध कुनै कुनै ठाउँमा त फोन लागे सम्पर्क हुन सकिरहेको ठाउँमा स्थानीय तहका कर्मचारीहरू छ, उहाँहरूसित पनि सम्पर्क गर्ने, कुनै गाउँमा कुनै किसानको नम्बर छ भने त्यो किसानलाई फोन गरेर भए र कहीँबाट किसान कार्यालयतिर आइपुग्छ भने उसबाट उसको सेरोफेरोको सूचना माग्ने, कोही किसान पीडित छन् ऊ आफै निवेदन लिएर आइरहेछ, यसरी विभिन्न एङ्गलबाट त्यो सूचना हामी सङ्कलन गरेर एकट्ठा पारिरहेछौँ।
अनि अहिले धनुषा जिल्लामा कृषि क्षेत्र जग्गा कति रहेको छ र त्यसको अवस्था के रहेको छ? तपाईँहरूले जुन अहिलेसम्म जुन अनुमान गर्नुभएको छ, अहिलेसम्म जुन उहाँहरूसँग सोधपुछ गरेर जानकारी लिनुभएको छ, त्यसको अवस्था के छ?
अब जग्गाको कृषि क्षेत्र हेर्ने हो भने कुल खेती योग्य जग्गा, खेती भइरहेको जग्गा 78,000 हेक्टर विगतदेखि रिपोर्टिङ भइआएको हो।
कृषि क्षेत्र
78,000 हेक्टरमध्ये 65,000 हेक्टर यो जिल्लाको मुख्य धान बालीको क्षेत्र भनेर रिपोर्टेड छ। अब 65,000 हेक्टर धान बालीको क्षेत्र भए पनि अहिलेको अवस्थामा हेर्दाखेरि त्यो सबै एरियामा धान बाली रोपाइ त रोपाइ हुन सक्छ कि सक्दैन भन्ने चिन्ताको विषय छ। र अहिले यो बाढीले प्रत्यक्षै असर सबै क्षेत्रमा, सबै बालीमा, सबै ठाउँको क्षेत्रमा नभए पनि जुन बालीको जुन पिरियड छ नि, प्लान्टको जुन लाइफ पिरियड हो, त्यो लाइफ पिरियड 10 दिन 15 दिन त ढिलो सबै क्षेत्रमा पारिदिएको हो। जुन रोपाइ हुनुपर्ने थियो असार महिनामा, त्यो कसैले बढी पानी भएर रोप्न सकेन, सुरुमा ढिलो पानी भएर रोप्न सकेन, अहिले बढी भएर रोपाइ डिस्टर्ब भइरहेछ। त्यसले गर्दा टोटल जुन प्लान्टको जुन लाइफ साइकल जुन छ नि, त्यो लाइफमै सरिरहेको छ। 10-15 दिन सर्नाले त्यो टोटल त्यसको त फाइनल यिल्डमै यस असर पर्छ।
त्यसको सबै ठाउँमा असर परिरहेको छ। अनि तरकारी बालीको के छ? तरकारीमा कति असर परिरहेको छ?
तरकारीमा त दोहोरो तेह्रो असर परिरहेछ। हामी यसलाई अलिक गहिरिएर हेर्दाखेरि प्रत्यक्ष जुन किसानको खेतमा तरकारी थियो, जसले मेहनत गरेछ, लागिरहेको फलिरहेको लहलहाउँदो भएका त्यो पनि नष्ट भयो। फल्न लागेका जसको पिरियड फ्रुटिङ पिरियड तरकारी बाली अझै एक महिना हुन्थ्यो, त्यो पनि नष्ट भयो। तरकारी बाली कसैले रोपाइ गर्नलाई जग्गा तयार गरेको त्यसमा पनि पानी भएर त्यो पनि रोपाइ गर्न सकेन भने तिनटै किसान मारमा पर्यो। र चौथो मारमा उपभोक्ता खाने के पैसा तिरेर पनि बजारमा महँगाइ बढ्छ। यसरी त तरकारीमा त सबैतिर नोक्सानै नोक्सान छ त।
एकजना चाहिँ किसान यहाँ हुनुहुन्छ, बौएलाल मुखिया भन्ने। बौएलालजी, कति असर परिरहेको छ कृषि क्षेत्रमा?
कृषि क्षेत्रमा धेरै असर परेको छ। सबभन्दा ठुलो धान खेतीमा भएको हो। अहिले बालीसालीमा बिउ लगाउने धेरै थियो, अरू रोपेको छ, अरू रोपाएको पनि यो गलेको नाश भएको छ। अरू अरू माछामा पनि धेरै भएको छ।
माछामा पनि भएछ।
हजुर,
माछामा के भएछ?
माछामा त बगाएर बाढीले बगाएको भयो।
ए, दर्जनौँ पोखरीहरूको चाहिँ माछा चाहिँ बगाएको। अनि धान मात्रै भएछ कि तरकारी तपाईँहरूको गतिर?
तरकारी पनि, तरकारी जसले रोपेको छन् त्यो फलिरहेको छ, त्यो पनि जान्छ। यो अहिलेसम्म केही छैन। यो बाली हुन्छ कि हुँदैन, यो गलिसकेछ, गल्छ।
सबै गलिसकेका छन्। अब किसानहरू के गर्छन् त?
अब फेरि या बोट बिरुवा फेरि लगाउने, के गर्ने, दोस्रो अर्को उपाय केही छैन। अब बोट बिरुवा लगाउनका लागि सरकारले केही दिए होला।
बोट बिरुवा लगाउनको लागि सरकारले केही दियो भने मात्रै केही हुन सक्छ, नत्र किसान त पुरै मरिसकेका चाहिँ हाम्रो चाहिँ किसानले बताउनु भएको छ। यहाँ हाकिम साहब शङ्करजी, के अब के गर्छन् यो कार्यालयले अब चाहिँ, किनकि उहाँले के भन्नु अब सरकारले केही गर्यो भने मात्रै के हुनुहुन्छ, नत्र चाहिँ अब त हामी त मरिसक्यौँ भनेर चाहिँ किसानले भनिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
हामी पनि यस्तो सिचुएसन भयो भने अब मन्त्रालयमा रिपोर्टिङ गर्ने हो। अब अन्तिम डिसिजन त सरकारबाट जे हुन्छ त्यसलाई कुर्नुपर्छ, तर हामीले रिपोर्टिङमा कुनै कन्जुसाइ हुँदैन। हामीबाट यी सबै वस्तुस्थितिको जानकारी हामी गराउँछौँ र आजै पनि हामीले धेरैजसो अहिलेसम्म प्राप्त भएका सबै
सूची नै तपाईँको अभाव छ भने कसरी चाहिँ पुरै जानकारी गराउनुहुन्छ? पुरै नगरपालिकाहरूले तपाईँहरूलाई सहयोग गरे होइन, के छ?
होइन। यसमा अब कसैलाई सहयोग असहयोगको ठाडो कुरो गर्दाखेरि अलि हामी हतारमा पर्छौँ, अलि हाम्रो मर्यादाले पनि भ्याउँदैन। आफ्नो स्तरबाट सबैतिरबाट सूचना सङ्कलन भइरहेको, स्थानीय तहले पनि गरिरहेको हो। ती सबै सूचना हाम्रो एकट्ठा हुन्छ र आजै भोलिमा सबै एकट्ठा भएर हाम्रो निर्णायक तहमा त्यो सूचनाहरू मन्त्रालयसम्म पुग्छ।
के लागिरहेछ, सरकारले केही गर्छ कि? विगतका अनुभवहरू के भनिरहेछ?
हामी सकारात्मक सोचमा रहौँ। यो सकारात्मक सोचमा नगइकन केही हुँदैन, त्यस कारणले केही न केही त सोच बनाउला नि सरकारले पनि त।
केही न केही सोच बनाउँछन् नै उहाँ चाहिँ कार्यालय प्रमुख कृषि ज्ञान केन्द्रका प्रमुखले बताइरहनु भएको छ। एउटा कुरा साँच्चै हो कि कृषि क्षेत्रमा निकै प्रभाव पारेका छन्, किनकि यो समय चाहिँ धान बालीको समय हो। धान चाहिँ अहिले चाहिँ धान बिउ लगाउने समय रहेका कारणले यो समयमा चाहिँ यदि चाहिँ बिउ लगाइएन, अहिले ढिलो भइसक्यो, एक त ढिलो भइसक्यो, अर्को चाहिँ खेतमा लगाएकाहरू पुरै चाहिँ गलिसकेका छन्, कति चाहिँ दहाइसकेका छन्, त्यो अवस्था रहेको छ। तरकारीको त बजारलाई हेरेर देख्न सकिन्छ कि पुरै तरकारी चाहिँ महँगो भइसकेको छ। एकदमै तरकारीहरू आइरहेको, एक त बाहिरबाट आइरहेको छैन, तर अर्को चाहिँ यहाँ चाहिँ उत्पादन हुने तरकारीहरू जम्मै गलिसकेको अवस्था रहेको छ।
खडेरीले आहत बनेका कृषकले मुस्किलले केही क्षेत्रमा धान रोपाइँ गरेको भए पनि बाढीले प्रभावित भएपछि उनीहरूलाई बिउ जोगाउन समेत मुस्किल पर्ने अवस्था देखिएको छ। अब हामी प्रदेश नम्बर 1 को मोरङतर्फ लाग्न चाहन्छौँ। मोरङको कटारी गाउँपालिका वडा नम्बर 4बाट हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल भण्डारी। गोपाल, त्यहाँ कृषि क्षेत्रमा कस्तो असर परेको छ, किसानहरू के भन्छन् र कृषकलाई परेको त्यो समस्याप्रति स्थानीय तहले कसरी उनीहरूलाई सहयोग गर्दैछ, यहाँले के जानकारी प्राप्त गर्नुभएको छ?
विष्णु, मोरङको कटहरी गाउँपालिकाका विभिन्न वार्डहरूमा गत केही दिन अगाडि आएको अविरल वर्षासँगै लगाइएको धान बाली र खास गरेर यहाँ उत्पादन हुने तरकारी बाली चाहिँ डुबानमा परेका छन्। यो धान बाली भन्दा पनि बढी तरकारी बाली डुबानमा परेका छन्, किनभने कटहरी गाउँपालिकाले यहाँ उत्पादन गरेको तरकारी चाहिँ नेपालको विभिन्न क्षेत्रमा निर्यात गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि धान बाली पनि डुबानमा परेको छ। जुन रोपिसकेको धानमा चाहिँ माथि पानी परेको हुनाले त्यो पानीको रोपोको टुप्पोमा हिलोले सुताएको छ, त्यो अवस्था छ। अर्कोतर्फ गाउँपालिकामा उत्पादन हुने तरकारीका बिरुवाहरू अर्थात् फलिरहेका तरकारीहरू डुबानमा परेका छन् र घाम लागेपछि ती तरकारीहरू मरेका छन्। यो रोपाइँ हुँदै गर्दाखेरि वर्षा भएका कारणले गर्दाखेरि कटहरी गाउँपालिकामा जति रोपाइँ हुनुपर्ने हो त्यति रोपाइँ भएको थिएन, जुन कारणले चाहिँ बाढीले रोपोलाई त्यति असर गरेन।
गोपाल, कति जति क्षेत्रफलमा असर गरेको छ त्यो गाउँपालिकाको, यो विषयमा यहाँले केही जानकारी प्राप्त गर्नुभएको छ तथ्यगत रूपमा?
मैले कटहरी गाउँपालिकाको कृषि शाखा प्रमुख नवराज ढुङ्गानासँग सम्पर्क गरेको थिएँ। उहाँले कटहरी गाउँपालिकामा के कति क्षति भयो र कस्तो क्षति भएको छ भन्ने पूर्ण रूपमा विवरण आइ नसकेको जानकारी गराउनु भएको छ र उहाँले केही दिनमै विवरण सङ्कलन गरेर जानकारी दिने हामीलाई भन्नुभएको छ।
यहाँ वडा कार्यालयमै हुनुहुन्छ, त्यहाँका वडा सदस्यहरू, वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षहरू कोही हुनुहुन्छ भने यहाँले संवाद गर्न सक्नुहुन्छ।
जी, कटहरी गाउँपालिकाको वार्ड नम्बर 4 मा छु अहिले म वडा कार्यालयमा। कटहरी गाउँपालिका वार्ड नम्बर 4 मा गत केही दिन अगाडि आएको अविरल वर्षाले के कस्तो क्षति गर्यो र गाउँपालिकाले ती किसानहरूलाई के कस्तो राहत उपलब्ध गराउँदै आएको छ र के कस्तो सहयोग गर्दै आएको छ भन्ने कुराकानीलाई जोड्न चाहन्छु। म कटहरी गाउँपालिकाका वडा नम्बर 4 का अध्यक्ष मन्टु शेखसँग कुराकानी गर्न चाहन्छु, अर्थात् यो कुराकानीलाई जोड्न अनुमति चाहन्छु। विष्णुजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कटहरी गाउँपालिकामा केही दिन अगाडि परेको अविरल वर्षाले धान बाली डुबाएको छ र तरकारीहरू डुबाएको छ। यो किसानहरूलाई चाहिँ कसरी सहुलियत प्रदान गर्दै हुनुहुन्छ?
अब यो बिहिबारको बारेमा तपाईँलाई यो प्रत्येक वर्ष यो नयाँ बजारमा त्यो यस्तो हाम्रो प्याकेज एरिया छ, यो कटहरी गाउँपालिका नयाँ बजार वार्ड नम्बर 4 मा यो सबै यहाँको जुन फलफुल हुन्छ तपाईँको यो सबै नेपालभरि यो यहाँको सब्जी जान्छ। अब त्यसमा पनि अब अस्ति शुक्रबारको बाढी आउँदा तपाईँलाई लगभग 100% यो सब्जी तपाईँको नष्ट भएको। अब भिन्डी बाहेक केही उब्जन छैन यहाँ। अब धान भन्नुहुन्छ, धान त त्यसले सिजनै छ, त्यति धानमा क्षति भएको छैन, भर्खरै सिजन छ। अब मान्छेले फेरि मान्छेले पहिला रोप्यो, फेरि मान्छेले अब रोप्ने पनि गाह्रो भइहालेको छ, खेतमा पानी छैन। पानी पर्यो त पनि धान नोक्सान भयो, पानी छैन त पनि त्यो बिरालोहरू सबै जलिरहेछ।
अब चाहिँ धान बाली चाहिँ क्षति भयो, अब तरकारीहरू चाहिँ मरेका छन्। अब गाउँपालिकाले अर्थात् वडा कार्यालयले किसानहरूलाई चाहिँ के सहयोग गर्छ?
अब यो हाम्रो अब तपाईँको 5 गते यो बोर्ड राख्ने कुरा छ। अब 5 गतेमा हेरौँ बोर्डमा अब हामीले विवरण अब त्यहाँबाट केही आदेश आएको छैन गाउँपालिकाबाट विवरण पठाउनु भनेर कृषिको यो सब्जीको किसानहरूको केही विवरणको चिठी नै आएको छैन। अब चिठी आयो भने हामी विवरण बुझाएर अब बोर्डमा अब जे जति हुन्छ हामी सहयोग गर्छौँ।
जस्तो अब किसानहरू त मारमा परे, बाढीले चाहिँ सबै बगाइदियो, वर्षभरि खाने अन्न पनि बगाइदियो, धान बगाइदियो अनि तरकारीहरू मरे। अब तपाईँ एउटा जनप्रतिनिधि, अब यसरी ठुलो ठुलो हेरेर बस्न मिल्छ र?
होइन, बस्न त अब के मिल्ने, अब बस्ने त अब गर्नु गइरहेको छु अहिलेसम्म। अब हामी बिस्तारै डाटा जे सक्नु हामी कटहरी अब वार्ड नम्बर 4 ले जे सकिन्छ त्यो गर्छ। अब यो सङ्घले पनि गर्ने हो र प्रदेशले पनि गर्ने हो। एउटा सिँगे एउटा वार्ड नम्बर 4 ले पनि सक्दैन, त्यति क्षतिपूर्ति व्यवस्थापन गर्न सक्दैन। केही मात्रामा हामी सहयोग गर्न तयार हुन्छौँ यसको लागि।
उहाँ हुनुहुन्थ्यो कटहरी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष मन्टु शेख। म कटहरी गाउँपालिकाका अरू किसानहरूलाई पनि जोड्न चाहन्छु। मैले किसानहरूलाई अनुरोध गरेर यो गाउँपालिकाको वार्ड नम्बर 4 को कार्यालयमा बोलाएको छु। म यहाँ एकजना किसानसँग कुरा गर्न चाहन्छु। यो अस्ति 2-3 दिन अगाडि आएको बाढीको कारणले तपाईँको क्षेत्रमा के कस्तो समस्या भयो र गाउँपालिका अर्थात् स्थानीय सरकारले के कस्तो सहयोग गरेको छ?
हेलो, धन्यवाद। हाम्रो त्यो किसानको यति मार परेको छ नि किसानको, यसले किसानलाई धान बाली त चौपटै छ, बिउ पनि खतम छ, बिउ पनि भेट्दैन अब, अनि मल पनि भेट्दैन, खाद पनि भेट्दैन। यहाँ किसानलाई चारैतिर खतम छ। यो तरकारी खेती सब ढस भयो। सरकारबाट केही उपलब्ध पनि छैन, केही क्षतिपूर्ति पनि दिएको छैन अहिलेसम्म। र पुछपाछ पनि गरेको छैन, खेती साग पनि गरेको छैन, कोही पनि हेरेको छैन। अहिले किसानले के क्षति छ, किसानलाई कहाँ मऱ्यो कहाँ जिएको छ त्यो पनि अहिले गाउँपालिका र चाहे सरकारले कोही पनि हेरेको छैन अहिलेसम्म।
तपाईँले माग्दै माग्नु भएको छैन अनि कसरी दिन्छ त स्थानीय सरकार?
ल कसैसँग माग्ने भन्नु त? सरकारले स्वयं जाएर हेर्नुपर्छ, हेर्दैन। सरकारले स्वयं जाएर हेर्नुपर्छ। अब जनताले त आफ्नो रोज बिउ खोजेर कहाँबाट लाउँछ, कहाँबाट भेट्छ अनि त्यो लगाउँछ। त्यो नहर कातमा हाम्रो त्यो 4 बिघा धान साफै सखा भइसकेको छ त। अब बिउ कहाँ, बिउ पाउँदैन, कहाँबाट रोप्ने, त्यो अवस्था छ।
म अर्का किसानलाई जोड्न चाहन्छु। तपाईँको कटहरीमा तरकारीहरू उत्पादन हुन्छन्, तरकारीको अवस्था के छ अहिले?
तरकारीको अवस्था यसपालि धेरै खराब भयो। जुन हामीले लगाएका थियौँ बोडी, काँक्रा, भिन्डी, हरा सब्जीमा सबै चाहिँ नष्ट भएर गयो, पानीले बगाएछ। जुन भएको छैन त्यो पानीले गर्दा अब सुक्यो, पानीले पनि त्यो सुकाइदिएछ। अब के किसानको हकमा हामी यो गाउँपालिकासँग केही राहत पनि भेटेको छैन। हाम्रो चाहिँ किसान खेतमा केही हरा बाली पनि छैन, हाहाकार मचिसकेको छ विराटनगरमा। अहिले रेट हेर्नुहोस्, यो सागसब्जी नभएर कस्तो चाहिँ रेट अहिले भएको छ माथि।
यसको लागि गाउँपालिकाले किसानलाई हेरिदिनु पर्यो, बिउमा उपलब्ध गराइदिनु पर्यो, सागसब्जीको बारेमा उपलब्ध गराइदिनु पर्यो। अब धानको बाली, धानको बिउ नै नष्ट भयो, त्यो पानीले सब चाहिँ माटीले पुर्दिएछ, धानको बिउ चाहिँ छैन। अब किसानले के गर्दा राम्रो हुन्छ त्यो सरकारले सोचिदिनु पर्यो। अरू के भनौँ, हामी किसान हामी मारमा छौँ।
मानो खाएर मुरी उब्जाउने यो बर्खाको समयमा गत केही दिन अगाडि परेको अविरल वर्षाले किसानले लगाएको धान बाली नष्ट गरेको छ र किसानले उत्पादन गर्ने अर्थात् यहाँबाट उत्पादन गरेर देशका विभिन्न भागमा पठाउने तरकारी बाली नष्ट गरेपछि यतिखेर मोरङको कटहरी गाउँपालिकाका किसानहरू निराश बनेका छन्। तसर्थ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले ती किसानहरूको घाउमा मलमपट्टि लगाउने काम गर्न आवश्यक देखिन्छ। विष्णुजी।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल भण्डारी, मोरङको कटहरी गाउँपालिका वडा नम्बर 4बाट। हामी यसर्थ एउटा वडामा केन्द्रित भयौँ। बाढी आएको अहिले एक साता बितिसकेको छ, तर वडाको क्षेत्रफलभित्र समेत वडा समितिले र वडाको कार्यकाल सम्हालेको एउटा पदाधिकारीले कतिसम्म क्षति पुगेको छ र कस्तो अवस्था छ भनेर मूल्याङ्कन समेत नगरेको पाइयो। उदाहरणीय रूपमा स्थानीय तहलाई एउटा वडालाई प्रस्तुत गरिरहँदा वडाको संयन्त्र, सूचना सङ्कलन गर्ने संयन्त्र अत्यन्तै कमजोर भएको पाइयो। साथै वडा अध्यक्ष भन्दैछन्, हामीले कृषकलाई पर्याप्त सहयोग गर्न सक्दैनौँ, खुलेआम बताइरहेका छन्। समन्वय गर्नुपर्ने निकाय नै पन्छिन खोजिरहेको देखिएको छ। विपदको समयमा उनीहरूले समन्वयकारी भूमिका निर्वाह गरेर कृषकलाई राहत दिनुपर्नेमा उनीहरू आफै पन्छिएपछि किसानहरू थप चिन्तित बनेका छन्। देशका धेरैजसो ठाउँ, अझ विशेष गरी एउटै व्यक्तिको स्वामित्वमा धेरै जग्गा हुँदा वास्तविक किसानले त्यो जग्गालाई भाडामा लिएर खेती गर्ने गरेका छन्। तर भाडामा लिएर खेती गर्ने कृषकहरू बाढीले गर्दा, डुबानले गर्दा, माटोले गर्दा प्रभावित भएपछि उनीहरू अत्यन्तै ठुलो मर्कामा पर्ने गरेका छन्। यति बेला हामीसँग पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिशङ्कर शर्मा। हरिशङ्कर, पर्सामा कति जति क्षेत्रफलमा बाढीले क्षति पुगेको छ कृषि क्षेत्रमा, पछिल्लो तथ्याङ्क के छ र साथसाथै कृषकहरूको खेतको अवस्था कस्तो छ र उनीहरूले अब फेरि खेत रोप्न सक्ने अवस्था छ कि छैन, समग्रमा जानकारी गराउनुहोस्।
विष्णु, एक हप्ता अघि 5 दिन अघिसम्म यही असार 24 देखि 29 गतेसम्म परेको अविरल वर्षाले गर्दा पर्सामा अत्याधिक कृषि क्षेत्रमा क्षति पुर्याएको छ। पर्सा जिल्लामा मात्रै लगभग 17,041 हेक्टरमा लगाइएको धान बालीमा क्षति पुर्याएको छ। अहिले मेरो पृष्ठभूमिमा तपाईँ हेरिराख्नु भएको छ, यो अहिले पुरै पोखरा जस्तो टन्न पानी भरिएको छ। यो सबै पोखरा होइन, यो खेत हो। यहाँ धान बाली उब्जाइन्छ, धान गहुँ सधैँ यहाँ उब्जाइन्छ र यो अहिले वर्षाको पानीले गर्दा यो जलमग्न भएको छ र पोखरा बनेको छ। यहाँ उचित निकास नभएर यस्तो अवस्था भएको छ। यो वीरगञ्ज महानगरपालिकाको अवस्था हो। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 25 सिरसिया स्थित हामी छौँ, जुन पदम रोड छेउमै छ, यहाँबाट बन्दरगाह पनि छेउमै छ। यस्तो यो वीरगञ्ज महानगरपालिका जस्तो ठाउँमा पानीको निकास भएको छैन भनेपछि ग्रामीण भेगमा किसानहरूको हालत के होला, अवस्था के होला भन्ने हामी सहजै अनुमान लगाउन सक्छौँ। यो अहिले जुन हामी हेरिरहेछौँ यो जलमग्न पुरै भएको पानी हो। यसमा आधीभन्दा बढी खेत रोपिसकेको छ र रोपेर यो पानी जलमग्न भएर त्यो खेत पनि त्यो लगाइएको धान जुन छ त्यो हुने अब छैन, आश्वासन छैन कि त्यो धान अब फल्छ भनेर, त्यो पानीले गल्छ त्यो धान। र यसमा अलिकति केही खेत छ जुन अहिले रोपाएको छैन, किनभने यो बाढी आएको थियो त्यस बेलासम्म पर्सामा अधिकांश खेत रोपिएको थिएन, तर जुन बाढी आयो जसमा खेती भइसकेको धान रोपिसकेको खेतलाई पनि अहिले क्षति पुर्याएको छ। यसमा आधीभन्दा बढी रोपिएको धान रोपिएको छ र रोपेर गलिसकेको अवस्था छ। त्यहाँ हामी हेरिरहेछौँ त्यो हरियो हरियो हेरिरहेको त्यो धान हो, त्यो धान रोपिसकेको धान हो। र जुन अलि यसमा पनि रोपेको धान पूर्ण रूपमा डुबिसकेको छ। अहिले यो अगाडि जुन हेरिरहेको छ यो डुबिसकेको छ, यसमा धान रोपेर डुबिसकेको छ। अब यसबाट पानी अहिलेसम्म 5 दिन।
हरिशङ्कर, त्यहाँ निकै ठुलो ताल बनेको छ, त्यसलाई निकास गराउन सक्ने सम्भावना कति थियो र निकास निकाल्नको लागि र त्यहाँको पानी अन्यत्र कटाउनका लागि किन पहल भइरहेको छैन? त्यससँग सम्बन्धित त्यस क्षेत्रमा पर्ने गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, स्थानीय तहले के भन्छ?
विष्णु, अहिले हामी यो यतातिर जुन यो नगरपालिकाको महानगरपालिका लगायत गाउँपालिका नगरपालिकामा अहिले अवलोकन गरिरहेछौँ, अहिले हामी हेरिरहेको छौँ यहाँको अवस्था के छ र यहाँ कृषकहरूसँग बुझेको पनि छौँ। जसरी एकजना हामीसँग कृषक पनि हुन्छ, एकछिन उहाँसँग हामी कुराकानी गर्छौँ यहाँको अवस्था के छ यो खेतहरूको। अपने केभी न्युज खबरमा स्वागत बा।
अपने को भी स्वागत बा।
है खेत जुन है लौकता है पूरा पोखरी लाखा बन गली, कैसे निकास काहे नहीं हो सकल?
एकर निकास ना होके के मूल कारण का बा कि सिरिस्तिया स्थित जौन चंडाल चौक बा, उ चंडाल चौक से एगो बहुवरी गांव होते हुए जसौली ओरिया नहर गइल बा, ओकरा से उत्तर आ चंडाल चौक से लक्ष्मी आयल तक ले जौन पदुम रोड आइल बा ओकरा से उत्तर आ वो नहर से दक्षिण ना नहर में पानी बहे के कोनो अवस्था बा, ना होम पाइप बा, ना कलवर्ट बा, ना बम्मा बा। आ पदुम रोड में जौन पानी एकर निकलत रहलक ह, जौन बोमा रहलक ह, कलवर्ट रहलक ह, उ बोमा पदुम रोड में जौन 15-15 मीटर की 15-15 फीट बढ़ता जमीन आ सड़क जौन बनता वो चलते उ सारा बम्मा भर गइल बा।
सड़क
अच्छा, आ बहुवरी गांव से जौन सड़क आवता पदुम रोड में, वो सड़क के बीच में 25-30 बीघा जमीन साफ जलमग्न बा, केनहू से पानी निकले के अवस्था नहीं है।
ई जैसे अपने कहनी एक हौ साइड में नहर बा, हई साइड में रोड बा, हौ साइड में भी रोड बा, तो ई पानी तो छेउ में सटले त नहर बा न, ओमे त पानी त बेगा सकत रहे, मतलब निकास कर सकत रहे, या है से पहिले है रोड पारी में भी जात रहे बम अथी हुइम पाइप से ना, तो उमे भी व्यवस्था काहे रोकल बा अभी?
हाँ, हाँ, तो हमनी के सिरसिया गाबी सब में पड़ला, ई जमीन जौन बाटे सिरसिया गाबी सब में 26 नंबर वार्ड में पड़ला, तो 26 नंबर के वार्ड अध्यक्ष से हमनी संपर्क कैनी सन। संपर्क कैला के बाद में वहाँ के मात्र आश्वासन देतानी कि जी ये कह देतानी, वो कह देतानी, फलान कह देतानी, लेकिन अभी ई पानी निकले के कोई चारा नहीं है। जितना एमे धान रोपाई रहा उहो गल गइल, बिया जौन बाँचल बा नहीं रोपाइल बियो गल गइल। ई पानी अब कितना दिन में निकली एकर कोनो ठेकान नहीं है।
ई अभी इतना बा कि और के अपने के नजर में कितना बा यहाँ धान?
हमनी जौन मरलहिया नदी बाटे उ हरपतगंज मनियारी होते हुए आवता, तो हरपतगंज से लेके यहाँ अथी 24 नंबर वार्ड में एगो बहुवरी टोल बा, वहाँ एगो मंदिर बा, ओकरा से पूर्व उ सारा जमीन जलमग्न बा, उ धान वही यहाँ पानी में तोपाइल बा। अठारह सुगौली से एगो सड़क आवता चंडाल चौक, आ बहुवरी गांव से बीच के उ सड़क जौन अठारह से आवता ओकरा बीच के अथी जगह के अवस्था भी उहे बा।
कहे के मतलब ई हमनी के उदाहरण मात्र बा, ऐसन का बहुत बा।
काल बा।
एला धन्यवाद। उहाँ हुनुहुन्थ्यो किसान जुन बताइराख्नु भएको थियो, यो त उदाहरण मात्रै हो। यसको पछाडि यो छेउछाउमा टन्नै खेतहरू डुबेको छ र हामीले तथ्याङ्क जसरी कृषि ज्ञान केन्द्रसँग लिएका छौँ तथ्याङ्क, त्यसअनुसार हेर्ने हो भने पनि टन्नै यहाँ खेतहरू डुबेको छ। 14वटा स्थानीय तहमा यहाँका खेतहरू डुबेको छ र यही अवस्था छ। जुन रोप्नको लागि बिउहरू थियो त्यो बिउहरू पनि पानीले गर्दा गलिसकेको छ भने रोपिएको जुन धानहरू छ त्यो पनि डुबेर, रोपिएको धान डुबेर।
हरिशङ्कर, यहाँले त्यो महानगरपालिकाभित्रको कुरा गरिरहँदा 14वटै स्थानीय तहको तथ्याङ्क पनि यहाँसँग छ, त्यहाँको अवस्था कस्तो छ जानकारी गराउनुहोस्।
सर्वत्र तथ्याङ्क हेर्ने हो भने हामी कृषि ज्ञान केन्द्रसँग तथ्याङ्क लिएका छौँ, त्यसमा 14वटा स्थानीय तहमा गरी 44 करोड 88 लाख मूल्य बराबरको धान बालीमा क्षति भएको छ। जसरी वीरगञ्ज महानगरपालिकामा 8013 हेक्टर खेतीयोग्य जग्गामध्ये 40% रोपाई भइसकेको थियो, जसमध्ये 3205 हेक्टरमा धान रोपाई भएकोमा 30 हेक्टरमा क्षति भएको छ भने पर्सागढी नगरपालिकामा 4028 हेक्टर खेतीयोग्य जग्गामा 70% 2820 हेक्टरमा रोपाई भइसकेको थियो, जसमा 436 हेक्टरमा क्षति भएको छ। त्यसै गरी बहुदरमाई नगरपालिकामा 2748 हेक्टर खेतीयोग्य जग्गामा 65% 1786 हेक्टरमा धान रोपाई सम्पन्न भइसकेको थियो, जसमा 60 हेक्टरमा क्षति पुर्याएको छ। त्यसै गरी पोखरिया नगरपालिकामा 3214 हेक्टर खेतीयोग्य जग्गामध्ये 60% 1928 हेक्टरमा धान रोपाई भइसकेको थियो, जसमध्ये 32 हेक्टरमा क्षति भएको छ। त्यसै गरी बिन्दुवासिनी गाउँपालिकामा पनि 64 हेक्टरमा क्षति भएको छ। त्यसै गरी पखामैनपुरमा पनि 69 हेक्टरमा क्षति भएको छ। छिपहरमाईमा पनि 50 हेक्टरमा क्षति भएको छ। यसै गरी कालिकामाई गाउँपालिकामा पनि 19 हेक्टरमा क्षति भएको छ भने धोबिनी गाउँपालिकामा पनि 18 हेक्टर, जगन्नाथपुर गाउँपालिकामा 77 हेक्टर, जिरा भवानीमा 225 हेक्टरमा क्षति पुर्याएको छ। यसै गरी ठोरी गाउँपालिकामा 323 हेक्टरमा क्षति पुर्याएको छ। विष्णु, तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी पर्सागढी नगरपालिकामा धान बालीमा क्षति पुर्याएको छ र यो जुन अवस्था अहिले छ जनप्रतिनिधिहरूको।
तथ्याङ्क बताउनुभयो, सयौं हेक्टर क्षेत्रफल खेतीयोग्य जमिनहरू यति बेला क्षति भएको पाइयो।
खासै चिन्ता चासो।
अब कृषकका बिउहरू पनि यति बेला रोप्न सकिने अवस्थामा छैनन्, ती बिउहरू पनि क्षतिग्रस्त अवस्थामा छ। अब ती ब्याडहरू क्षतिग्रस्त भइरहँदा प्रदेश सरकारले के तयारी गरिरहेको छ? अब ती कृषकहरूलाई कसरी राहत दिने, उनीहरूको योजना के भएको बुझ्नु भएको छ र फेरि धान रोप्ने सम्भावना कति छ, यो विषयमा प्रदेश सरकारले के जानकारी दिएको छ?
विष्णु, प्रदेश सरकारले यस विषयमा के गरिरहेको छ भनेर हामीलाई यथार्थ रूपमा यो जानकारी कसैले सार्वजनिक पनि गरेको छैन। हामी जिल्ला कृषि ज्ञान केन्द्रसँग जानकारी लिएको छौँ, जसले त्यसले अहिले तथ्याङ्क मात्रै सङ्कलन गरेको छ, कतिको क्षति भएको छ, तर यसको क्षतिपूर्ति के हुन्छ, कसरी हुन्छ भनेर सार्वजनिक गरेको छैन। र अहिले स्थानीय निकायदेखि लिएर जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिहरू अहिले राहत वितरणमा जुटेका छन्, राहत वितरण गरिरहेका छन्, तर यिनी यस्ता कृषकहरूप्रति खासै ध्यान गएको देखिँदैन। र यो जुन बिउको कुरा गर्नुभएको छ भनेपछि अब यो धान, यो पानीले गर्दा, बाढीले गर्दा जुन बिउ डुबेर नष्ट भइसकेको छ, त्यो बिउ अब फेरि धानको बिउ लगाएर धान छर्केर बिउ उमार्ने भन्ने समय छैन। जुन बिउ छ त्यहीलाई रोपेर धान फलाउने मात्रै हो। कृषकसँग एउटा मात्रै विकल्प छ कि जुन बिउ बचेको छ त्यसैले मात्र हामी रोपेर धान उब्जाउँछौँ, या कसैको बिउ बढी उब्रेको छ, बढी भएको छ, धान रोपेर बढी छ, त्यो बिउहरू बाहिर राखेको हुन्छ, त्यस्ता त्यस्ता बिउ सङ्कलन गरेर ल्याएर पनि कतिपय किसानहरू रोपेका छन्। भर्खरै हामी एकजना किसानसँग पनि कुरा गरेका थियौँ, उहाँले दुई पटक रोपिसक्नु भएको थियो खेत, यही छेउमै छ, अलिक खाल्डोमा छ उहाँको, त्यो नदीको छेउमै छ। एकचोटि उहाँको बाढी आएर बगाएर लग्यो, बगाएर रोपेको धानलाई बाढीले बगाएर लग्यो। फेरि दोस्रोपल्ट त्यो खेतको आलीबाट उहाँहरूले बिउ सङ्कलन गरेर एउटा एउटा बिउ सङ्कलन गरेर ल्याएर रोप्नु भएको छ खेत। तर त्यो पनि यसले गए राति आएको बाढीले गर्दा, वर्षाले गर्दा, राति पनि वर्षा आयो, त्यो वर्षाले गर्दा फेरि उहाँको खेत डुबिसकेको छ, फेरि त्यो पनि अब हुने अवस्था छैन। यो उदाहरण मात्रै हो। यस्ता कतिपय ठाउँमा, यस्ता कतिपय 14वटा स्थानीय तहमा यस्ता यस्ता खेतहरू डुबेका छन् र यो प्रत्येक वर्ष पनि यस्तो बाढीले गर्दा हुने गरेको छ, तर यसको ठोस कुनै उपाय अहिलेसम्म देखिएको छैन। अब अहिलेसम्म यति हुँदा पनि अहिले जनप्रतिनिधिहरूको ध्यान पुग्न सकेको छैन। किन उहाँहरूको ध्यान पुग्न सकेको छैन? अब उहाँहरूले जान्नु, खै एउटा हामीहरूलाई थाहा छ नि, बढी भयो, क्षति भएपछि मात्रै त्यसलाई न्यूनीकरण गर्ने, पहिलादेखि ध्यान नपुर्याउने सायद त्यसैको परिणाम हो यो, अहिलेसम्म ध्यान पुग्न सकेको छैन।
हवस्, धन्यवाद।
विष्णु।
उहाँ हुनुहुन्थ्यो संवाददाता हरिशङ्कर शर्मा पर्साबाट। प्रदेश नम्बर 2 का सयौं हेक्टर क्षेत्रफलमा रोपिएको धान खेती नष्ट भएको छ। अघिल्लो वर्ष यसै समय 64% धान खेती भइसकेको प्रदेश नम्बर 2 मा यति बेला 17% मात्रै खेती भएको छ र त्यही रोपिएको 17% जमिनमा पनि बाढीले गर्दा र डुबान पछिको अवस्थाले गर्दा पानीको निकास हुन नसक्दा र ती रोपिएका ठाउँमा माटो थुप्रिँदा धेरै ठाउँको धान बाली क्षतिग्रस्त अवस्थामा रहेको छ। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। जनसरोकारमा फेरि पनि स्वागत छ। तराईका क्षेत्रहरूमा डुबानले गर्दा कृषि क्षेत्रमा अत्यन्त ठुलो असर परेको छ। नेपालमा करिब 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेकोमा 48% क्षेत्र तराईका क्षेत्रमा रहेको छ। त्यसमध्ये प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरूलाई अन्न भण्डारको रूपमा लिने गरिएको छ र प्रदेश नम्बर 2 सँगसँगै जोडिएका अन्य प्रदेशका जिल्लाहरूबाट पनि धेरै मात्रामा धान खेती हुने गरेको छ। तर अहिले डुबानले गर्दा त्यस क्षेत्रको धान खेतीमा प्रत्यक्ष असर परेको छ, साथसाथै तरकारी खेतीमा असर परेको छ, माछा पालनमा असर परेको छ। कृषिसँग सम्बन्धित धेरै ठाउँहरू यति बेला असर पर्दाखेरि कृषकहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यति बेला हामी महोत्तरीतर्फ लाग्न चाहन्छौँ। महोत्तरीमा बाढीले कृषि क्षेत्रमा कस्तो प्रभाव पारेको छ, किसानहरू के भन्छन्, सबैभन्दा पहिला त्यो देखाउन चाहन्छौँ।
खेतीबाती सब रोपायल छलियै से बाढ़िमे सब दहा गेलैए। एहिके लेल से नेपाल सरकारके नेपाल सरकार, तीन सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारके एहि चीजपर बहुत गम्भीरसँ ध्यान देबऽ पड़तै। किसानके उचित क्षतिपूर्ति मिलऽ पड़लै। मिलऽके लेल किसान सबके डुबानसँ डूबि गेल है, ओकरा क्षतिपूर्ति नहि मिल रहल है। हँ, एहिठमन क्षतिपूर्तिके नामपर बड़े बड़े ठेकेदार सब लूटि रहल है। हँ, ताहिके लेल हमसब ई किसान सब एकजुट भऽ कऽ कहऽ चाहै छी कि क्षतिपूर्ति हमरा सबके जल्दसँ जल्द मिलऽके चाही।
बाढ़ि रहलै, हमरा सबके सब बाढ़ि दहा गेलै, धान उन सब खेत पाली सब भऽ गेलै। कहीं कहीं से बिया ताकि के जाइ छी तऽ ओहो बिया नहि भेट रहल है। बिया बहुत दूर से घूमि के लबै छी, हमरा कोइ सुविधा नहि है। खेती बाड़ी हमसब मरि गेली, कोनो उपाय नहि सर, कोनो उपाय नहि।
गरीब किसान छी, कहाँ से लाउ? बाढ़ि पीड़ित में बाढ़ि दहा गेलै।
किसानहरू निकै चिन्तित छन्। ब्याडमा बिउ भएका किसानको रोप्नको लागि खेत छैन, बाढीले पुरिदिएको छ र खेत भएका किसानको अहिले रोप्नको लागि बिउ नै छैन। श्रावणको पहिलो साता चलिरहँदा फेरि बिउ राखेर रोप्न सक्ने अवस्था पनि छैन। अब राखिएको बिउ रोप्दा उल्लेख्य मात्रामा धान खेती नहुने समस्या रहने गरेको छ भने अब बिउ राख्नको लागि समेत किसानलाई बिउको अभाव भएको छ। वासस्थान समेत जलमग्न बनेर विस्थापित भएका किसानहरूलाई यति बेला थप चिन्ता थपिएको छ। महोत्तरीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता कमलेश मण्डल। कमलेश, महोत्तरीमा कृषि क्षेत्रमा कस्तो असर परेको छ जानकारी गराउनुहोस्।
विष्णु, बाढीबाट महोत्तरीमा 40% खेतीयोग्य जमिनमा डुबानमा परेका छन्। जुन खेतीयोग्य जमिनमा लगाएका धानका बेर्नाहरू पनि बगाइएको छ र बाढी प्रभावित बलबाको लेउरी, भलनी, भगवतीपुर, धमौरा, भङ्गाको मदरा, हतिसर्वा, दोस्तिया, कोरिया टोल, सिंगियाही, बिर्ता, सङ्ग्रामपुर, कबिलासा र महोत्तरीकै अति बाढी प्रभावित जलेश्वर नगरपालिका क्षेत्र, मठियानी नगरपालिका मा लगाइएका जुन धानका बेर्नाहरू पूर्ण रूपमा क्षति भएको छन् र किसानले बेर्नाको अभावमा धान रोपाई गर्न सकिरहेको अब छैनन्। यो सदरमुकामदेखि दक्षिणी जुन भागहरू छन् सब अहिले पनि डुबानमा परेको छन्। किसानहरू अन्य जिल्लाबाट पनि बेर्ना ल्याउनेका लागि प्रयासरत रहेको छन्, तर बाटो नभएका कारणले बेर्ना ल्याउन सकिरहेको छैन।
कमलेश, बाढीले गर्दा धेरैजसो कृषकहरूलाई, स्थानीयहरूलाई जिउ जोगाउनै धौधौ पर्यो, उनीहरूले बिउ जोगाउन सकेनन्। अब त्यहाँ बिउ फेरि ल्याएर राख्नको लागि प्रदेश सरकारले, स्थानीय तहले के कस्तो समन्वयको प्रयास गरिरहेको छ र साथसाथै किसानलाई परेको मर्का, किसानलाई परेको क्षतिप्रति राहत दिने विषयमा तिनै तहका सरकारको तयारी के भएको बुझ्नु भएको छ?
तिनै तहका सरकारहरूले अहिलेसम्म किसानका लागि राहत प्याकेजको कुनै पनि व्यवस्था गरिएको छैनन्। जिल्ला दैविक प्रकोप उद्धार समितिले पनि कृषि क्षेत्रका कृषिबाट जुन किसानहरू प्रभावित भएको छन्, बिउ बेर्ना जोगाउन सकेको छन्, त्यसको हकमा अहिलेसम्म पनि निर्णय केही गरेको छैनन्। कृषि क्षेत्रलाई हेर्ने कृषि विज्ञान केन्द्र सर्लाहीमा रहेकाले त्यहाँ सर्लाहीका प्रमुखले हामीलाई जानकारी गराउँदाखेरि अहिले तथ्याङ्क सङ्कलन जारी रहेको छन्। तथ्याङ्क सङ्कलन भइसकेपछि हामीले केही निर्णय लिनेछौँ। अधिकतम मात्रामा यो धानको बेर्नाहरू जुन नष्ट भएको छन् त्यस किसानलाई क्षतिपूर्तिको लागि सिफारिस गर्ने कुरो पनि भएको छन्। तर जिल्ला दैविक प्रकोप उद्धार समिति, स्थानीय तहका प्रमुखज्यूहरू र प्रदेश सरकारले हालसम्म केही निर्णय गरेको छैनन् किसानको हकमा। तपाईँलाई बताइदिउँ भने यो महोत्तरीमा 67,352 हेक्टर मध्ये 52,200 हेक्टरमा धान खेती गरिएको छन्, जसमध्ये करिब 2,000 हेक्टरमा डुबानमा परेको छन् धान खेती, जुन र तरकारी बाली पनि उत्तिकै मात्रामा नष्ट भएको छन्। तरकारी बाली, उखु बालीमा पनि क्षति पुर्याएको अवस्था रहेको छ।
त्यहाँ विभिन्न ठाउँहरूमा पानी जमेर अझ बढी रोपाइँ भएका ठाउँहरू पनि प्रभावित हुने सम्भावना देखिएको छ। त्यो खुलाउनका लागि, पानीको निकास निकाल्नको लागि किन तिनै तहका सरकारले उल्लेख्य मात्रामा पहल गर्न सकिरहेका छैनन्? उनीहरूको ध्यान यति बेला कतातर्फ केन्द्रित छ?
तिनै तहका सरकारहरूले अहिलेसम्म महोत्तरी क्षेत्रमा जुन गर्नुपर्ने काम हो पानी निकासका लागि त्यो काम गर्न सकिरहेको छन्। प्रदेश सरकारका मन्त्री, सांसदहरूले अहिलेसम्म महोत्तरीमा अनुगमन गरेको छैनन्। मात्र सङ्घीय सरकारका मन्त्री हवाई सर्वेक्षण, गृहमन्त्रीले हवाई सर्वेक्षण मात्र गर्यो। त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महोत्तरीको बर्दिवास, एकरहिया, मठियानी, जलेश्वर लगायतका बाढीबाट डुबान कृषि क्षेत्र र प्रभावित क्षेत्रको अनुगमन असरगत अनुगमन गर्यो, तर प्रदेश सरकारले हालसम्म अनुगमन गरेको छैनन् र किसानको हकमा केही पनि निर्णय लिएको छैनन्। विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता कमलेश मण्डल महोत्तरीबाट। केही दिन अगाडि नेपाल सरकारका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, त्यसैगरी नेपाल सरकारका गृहमन्त्री रामबहादुर थापा, त्यसैगरी सङ्घीय सरकारकै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र साथसाथै ऊर्जा मन्त्री वर्षमान पुन सहितको एउटा टोली र त्यसको भोलिपल्ट नेपाली कङ्ग्रेसका सभापति सहितको एउटा टोली हेलिकप्टरमा चढेर विभिन्न ठाउँको अध्ययन गरेको भनेर फर्कियो। हेलिकप्टरबाटै किसानको अवस्था अध्ययन गरे, तर उनीहरूले किसानको समस्याको विषयमा किसानसँग कुरै नगरी फर्किएका थिए र किसानहरू पीडित भइरहँदा तिनै तहका सरकार यति बेला मौन देखिएका छन्। यति बेला हामी सप्तरीतर्फ लाग्न चाहन्छौँ। सप्तरीमा कृषि क्षेत्रमा कस्तो किसिमको क्षति पुगेको छ, हाम्रा संवाददाता वैजनाथ यादवले कृषि ज्ञान केन्द्रका पदाधिकारीसँग गर्नुभएको कुराकानी अबको क्रममा।
पालिको 5 दिन जुन धेरै पानी पर्यो नि, त्यसले गर्दाखेरि क्षति पुर्याएको छ। खासै सप्तरीमा 70,000 हेक्टरमा खेती हुन्छ, जसमध्ये 3,200 हेक्टरमा यो बाढीले धेरै क्षति पुर्याएको छ र यो किसानहरूलाई दुःख दिएका छन्। किसानले मल खाद हाली खेती गरेको थियो, बेर्ना रोपेको थियो, त्यसले गर्दा उनीहरूको नष्ट भयो र यसले गर्दाखेरि 4 करोड जति क्षति भएको छ। र किसानलाई अब अर्को समस्या के आयो भने उसले त बिउ, उसको बिउ र बेर्ना थियो, अब अहिले अलिकति अब फेरि अब त्यो बाढी आयो, अब अहिले फेरि बिउ राख्दाखेरि ढिलो हुन्छ, त्यसले गर्दाखेरि बिउलाई खोज्न गाह्रो हुन्छ र खेती गर्ने समय त छ, बेर्ना र ऊ बिउ भयो भने खेती साउनभरि गर्न सकिन्छ।
सिराको अवस्था के छ?
सिराहामा 61,000 हेक्टरमा खेती हुन्छ धान खेती, जसमध्ये 600 हेक्टरमा उसले बाढीले क्षति पुर्याएको छ र सिराहामा अलिकति नहरको सुविधा कम भएकोले त्यहाँ धान रोपाइ अलिक कम भएको, त्यसले गर्दा क्षति कम भएको हो र सिराहामा पनि किसानहरूलाई क्षति पुर्याएको छ।
सप्तरीबाट थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता बैजनाथ यादव। बैजनाथ, केही दिनदेखिको अविरल वर्षा, त्यसपछि परेको पानी र अहिलेसम्म विभिन्न क्षेत्रहरूबाट पानीको निकास निकाल्न नसकिएको विभिन्न जिल्लाबाट संवाददाताहरूले बताइरहनु भएको छ। त्यसले गर्दा कृषि क्षेत्रमा निकै ठुलो क्षति पुगेको छ र क्षति दिनानुदिन बढ्दै गइरहेको छ। त्यहाँको अवस्था कस्तो छ? स्थानीय तहमा कृषि क्षेत्रमा कस्तो किसिमको प्रभाव परेको छ?
विष्णु, सबका अधिकांश भूभाग डुबानमा परेका थिए, जसमध्ये सबैभन्दा बढी प्रभावित सप्तरीकै तिलाठी कोलारी गाउँपालिका, राजगढ गाउँपालिका, छिन्नमस्ता गाउँपालिका, डाक्नेश्वरी नगरपालिका, राजविराज नगरपालिका, हनुमान नगर नगरपालिका, त्यसै गरी तपाईँको बौद्धे वर्षा नगरपालिका परेका छन्। जसमध्ये सप्तरीमा कुल रहेको हाम्रो खेतीयोग्य जग्गा 70,000 हेक्टर मध्ये 3200 हेक्टर जग्गा डुबानमा परेका थिए र 3200 हेक्टर जग्गामा लागेको धान बाली, त्यसपछि तरकारी बाली नष्ट भएका छन् भने सप्तरी स्थित रहेको कृषि ज्ञान केन्द्र जो सिराहा र सप्तरी दुईटै जिल्ला हेर्ने गरेका छ, दुईटै जिल्लालाई हेर्ने एउटै कार्यालय कृषि ज्ञान केन्द्रका प्रमुख हामीले केही बेर अगाडि भगीरथ यादवसँग सम्पर्क गरेका थिए। उहाँले के भन्नुभएको छ भने सप्तरी र सिराहा गरी जम्मा सप्तरीमा 3200 हेक्टर र सिराहामा 600 हेक्टर जग्गामा बाढी पसेको थियो र त्यसले जिल्लालाई तहस नहस गरेको छ। सिराहाको कुरा गर्ने हो भने विष्णु, त्यहाँ चाहिँ जम्मा 62,000 हेक्टरमा धान खेती योग्य जग्गा रहेको छ, जसमध्ये सबभन्दा बढी प्रभावित भएको छ तपाईँको औरी गाउँपालिका, कल्याणपुर गाउँ नगरपालिका, सिराहा नगरपालिका, भगवानपुर गाउँपालिका र बरियारपट्टि गाउँपालिका लगायतका सम्पूर्ण सिराहा र सप्तरीको सम्पूर्ण रूपमा कुरा गर्ने हो भने सबभन्दा बढी क्षति सप्तरीकै मा देखिएको छ। र यहाँ लगभग हालसम्म जुन खेतीयोग्य जग्गाहरू छ, जहाँ खेती गरिएको थियो, त्यो जग्गाहरू बगरमा परिणत भएको छ। खास गरेर जित्ता नदी, खाडो नदी, तिरुगा नदी लगायतका खोलामा जुन बाढी आयो र कोशी पश्चिमी नहरका जुन बाँध भत्कियो, सप्तरी सप्तकोशी नदीको पश्चिमी तटबन्धको सुलिट गेटहरू जुन मर्मत सम्भारमा जीर्ण रहेका थिए, जसबाट पानी सप्तरीका विभिन्न गाउँमा पस्यो, जसले गर्दा यहाँका अधिकांश भूभाग डुबानमा पर्यो र त्यो सँगसँगै यहाँका लगभग 3200 देखि 4000 हेक्टर जग्गामा लगाइएको धान खेती नष्ट भएको, बेर्ना सबै पुरिएको अवस्था छ। विभिन्न ठाउँमा लगाएका विभिन्न खुर्सानी लगायतका विभिन्न हरियो सागसब्जी नष्ट भएको छ। समग्र रूपमा पर्दा सप्तरीमा मात्रै 4 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान केन्द्र सप्तरीले गरेको छ। जुन कृषि ज्ञान केन्द्र
बैजनाथ, क्षति त भइहाल्यो, अब क्षति भएका विभिन्न ठाउँहरूमा पानीको निकास नहुँदा ती रोपिएका धानहरू अझ मर्ने क्रममा छन्। घाम तातेर त्यो त्यहाँभित्र भएका धानका बिरुवाहरू बच्न सक्ने अवस्थामा छैन। अब त्यो क्षति भइसकेका स्थानमा किसानलाई राहत दिनको लागि र फेरि पनि रोपाइँ गर्नका लागि स्थानीय तहहरूको, प्रदेश सरकारको तयारी के छ?
मैले चाहिँ यहाँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्री सप्तरीवासी शैलेन्द्र शाहलाई सम्पर्क गरेका थिए। यसै गरी प्रदेश नम्बर 2 का अर्थमन्त्री विजय कुमार यादवसँग सम्पर्क गरेका थिए। उहाँहरूले अहिले पनि आज पनि मिटिङ बस्दैछ, बैठक बस्दैछ र यो प्रदेश नम्बर 2 का 8वटै जिल्लाको लागि एउटा प्याकेज घोषणा गर्ने सम्भवतः सम्भावना रहेको देखिन्छ र सङ्घीय सरकारलाई समेत उहाँहरूले चाहिँ आग्रह गरेर सप्तरी मात्र होइन, प्रदेश नम्बर 2 सबभन्दा बढी बाढीबाट प्रभावित भएको छ, यसलाई थप बजेटको आवश्यकता रहेको छ र यहाँका जुन किसानहरू मर्कामा परेको छ त्यो किसानहरूलाई सहुलियत दरमा ऋण उपलब्ध गराउन र यहाँ चाहिँ निःशुल्क रूपमा मल खादको व्यवस्था गर्नको निमित्त प्रदेश सरकारका कृषि मन्त्रीले पहल गरिराख्नु भएको छ। यहाँका मुख्यमन्त्री लगायतका सँग सहकार्य गरेर कुरा गरेर अगाडि बढिरहेको हामीले जानकारी राखेको छ भने स्थानीय तहका नगरपालिकाका मेयरहरू जस्तै हनुमान नगर कंकालनी जो सबभन्दा बढी प्रभावित भएको छ, जहाँ तपाईँको लगभग त्यहाँ चाहिँ 2600 हेक्टर जग्गामा चाहिँ लगाएको धान बाली नष्ट भएको छ। त्यहाँका मेयर शैलेश कुमार शाह, जसको बुवा पनि सामाजिक विकास मन्त्री हुनुहुन्छ नवल किशोर शाह रामबाबु, उहाँहरू सबै अहिले पनि आफ्नै हनुमान नगर नगरपालिका कंकालनीमा बसेर एउटा मिटिङ गर्दैछ।
बैजनाथ, यो समस्या त्यहाँको विभिन्न गाउँपालिकामा अहिलेको नयाँ होइन, वर्षौंदेखि डुबानको समस्या खेप्दै आइरहेका छन्। अलिकति संक्षेपमा विश्लेषणात्मक कुरा गरौँ। हरेक वर्ष डुबानले गर्दा धान खेतीमा क्षति भइरहँदा पनि त्यहाँ किन समस्या समाधानको लागि पहल भइरहेको छैन? खेतीयोग्य जमिन जोगाउनतर्फ किन पहल भइरहेको छैन? के कस्ता पहल भइरहेका थिए वर्षभरि र त्यो कतिको पर्याप्त थियो? एकदमै संक्षेपमा बताउनुहोस्।
विष्णु, हाम्रो के छ एउटा परम्परा चल्दै आएको छ नेपालीमा, के एउटा परम्परा छ भने मुद्दा नै सिद्धियो भने राजनीति कसरी गर्ने, यो मुद्दा रहन्जेलसम्मलाई राजनीति गर्न सकिन्छ। नेताहरूको मुख्यतः मुद्दै नै रहेपछि राजनीति कसरी गर्ने। अब यहाँ सबभन्दा बढी ठुलो कुरा के छ भने यहाँ पानी निकास, भारतसँग जुन सीमा जोडिएकामा चाहिँ जो बाँधहरू बाँधिएको छ त्यो बाँधलाई कसरी निकास गर्ने, पानीको निकास गर्ने, त्यतातर्फ हाम्रा नेताहरू यहाँका मन्त्रीहरूले कुरा गर्न सकिरहेको अवस्था छैन। मुख्यतः सबभन्दा पहिले जुन नदी नाला खोलाहरू छ जो चाहिँ जमिनको स्तरभन्दा माथि उठिसकेको छ, बालुवाले गर्दा गिटीले गर्दा भरिसकेको छ, पुलहरू जीर्ण भइसकेको छ, यो पानीको निकास नहुँदाखेरि यो समस्या देखिन्छ। यस कारणले गर्दा।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता बैजनाथ यादव सप्तरीबाट। धेरैजसो ठाउँहरू यति बेला डुबानले गर्दा प्रभावित भएका ठाउँहरूको खेतीयोग्य जमिनमा लगाइएका खेतीहरू नष्ट भएको अवस्था छ। नेपाल सरकारले वर्षेनी करिब 45 अर्ब बराबरको धान खेती नहुन सक्दा चामल मात्रै आयात गर्ने गरेको छ। त्यसैगरी तरकारी र पशुजन्य आयातको अवस्था हेर्ने हो भने 1.5 खर्ब बराबरको रहेको छ। र सरकारको लक्ष्यको कुरा गर्ने हो भने 4 वर्षभित्र स्वदेशमै कृषिजन्य वस्तुमा आत्मनिर्भर भएर निर्यात गर्ने सरकारको लक्ष्य रहेको छ। तर वर्षेनी कटान भइरहेका जमिन, वर्षेनी खडेरी भइरहेको र रोपाइँ हुन नसकेका स्थान, त्यसैगरी वर्षेनी घडेरीमा परिणत भइरहेका खेतीयोग्य जमिन जोगाउनतर्फ डुबानले वर्षेनी धान खेती नष्ट हुने क्षेत्रको दीर्घकालीन समाधान खोज्नेतर्फ सरकारको भने उल्लेख्य मात्रामा ध्यान पुगेको देखिएको छैन। जनसरोकार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।